नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, शक्तिशाली बन्ने चाहनामा पार्टीभित्रै एक्लिँदै ओली। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै स्वभाव र कार्यशैलीका कारण एक्लिँदै जान थालेका छन्। पछिल्लो समय पार्टी बाहिर मात्र होइन, पार्टीभित्रै पनि उनलाई साथ दिने र उनको वकालत गर्ने नेताहरूको खडेरी पर्न थालेको छ। उनले आफ्ना हरेक भाषणमा सरकारको विरुद्ध जाइ लाग्नेहरूमाथि कडा प्रतिवाद गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिँदै आएका छन्। तर उनको निर्देशन पार्टीका एकाध नेता कार्यकर्ताभन्दा अरूले पालना गरेको देखिँदैन। कहाँसम्म भने प्रधानमन्त्रीमाथि गठबन्धनका अन्य नेताले समेत कडा आरोप लगाउँदा समेत त्यसको प्रत्युत्तर पार्टीभित्र समेत उनी आफैले दिन बाध्य हुनुले पार्टीभित्र उनको प्रभाव कमजोर हुँदै गएको देखिन्छ। अहिले आफूलाई लागेको आरोप ओली आफैले फर्काउन बाध्य भएको ठिटलाग्दो अवस्थामा पुगेको देखिन्छ। विगत केही वर्षको अभ्यासलाई हेर्दा शक्तिशाली नेता बन्ने चाहनामा ओलीले आफ्नै समकालीन नेताहरूलाई नै अनुयायीको भूमिकामा खुम्च्याए र कम्युनिस्ट पार्टीको आन्तरिक लोकतन्त्रलाई माइन्युटमा मात्रै सीमित पारे। पार्टीको औपचारिक निर्णय मार्फत नै एमाले नेता कार्यकर्तालाई नेतृत्वको रक्षार्थ उभिन पटक पटक निर्देशन गरिए पनि नेतृत्वको प्रतिरक्षा भन्दा पनि विरोधीलाई बल पुग्ने गरी गतिविधि भइरहेको गुनासो आइतबारको कार्यक्रममा उनी आफैले गरे। उनले भने, पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको आरोपको खण्डन गर्नुपर्छ, विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो होइन। हस्, नमस्कार।